नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर सुर्यराज आचार्यसँग कुराकानी गर्छौँ। उहाँ साझा पार्टीको प्रवक्ता हुनुहुन्छ। सन्दर्भ साझा पार्टीले दुईवटा मुद्दालाई जोडेर अब जनमत सङ्ग्रहको बाटो जान पर्ने भनेको छ। जब धर्मनिरपेक्षता र सङ्घीयताको विषयलाई फेरि एकपटक जनताबाट परीक्षण गर्नुपर्छ भनेर साझा पार्टीले बोलिसकेपछि कतिपयले साझा पार्टीलाई भाइ राप्रपा भनेका छन् त कतिपयले प्लान्टेड गरिएको एजेन्डामा यिनीहरू पल्टिए भनेर आरोप लगाउँदै गर्दा के वास्तवमै त्यस्तै भएको हो? आज हामी प्रवक्ता सुर्यराज आचार्यसँग यो विषयमा कुराकानी गर्छौँ। सँगै कोरोना भाइरसको जो प्रकारको सङ्क्रमणको विषय उठेको छ, नेपालको उत्तरतिरको छिमेकीले जसरी यसप्रति सजगता अपनायो, विभिन्न मुलुकहरूमा यति बेला कोरोना सङ्क्रमण देखिएको विषय आउँदै गर्दा नेपाल सरकार यसमा कति सचेत हुनुपर्थ्यो, किन भएन? आज हामी यो विषयमा पनि उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत छ।
हस्, नमस्कार।
सबभन्दा पहिले तपाईँहरूले पछिल्लो पटक गरेको निर्णयलाई तपाईँले पनि सामाजिक सञ्जालमा असाध्यै अपडेटेड हुनुहुन्छ होइन, हामी अन्तर्क्रिया गरिरह पनि हुन्छौँ।
हजुर हजुर हजुर।
भाइ राप्रपा भनेको छ नि तपाईँलाई,
यो अत्यन्तै यो के भनौँ भने जुन हामीले जे निर्णय गरेको हो त्यो निर्णयको विषयवस्तु कि जे हो त्यो विषयवस्तुमा भएका सूचना त्योभन्दा नितान्त फरक किसिमले टिप्पणी आयो। अब एक हिसाबले त म पार्टीको एउटा नेताको हिसाबले मलाई त्यो सुखदै टिप्पणी छ, किनभने राष्ट्रिय मिडियाले साझा पार्टीले के डिसिजन गर्छ भन्नेमा हामी सानो पार्टी भए पनि हामीले गरेका निर्णयले राष्ट्रिय चर्चा पाउनु राजनीतिमा त्यसलाई अन्यथा भन्दैन हो, सायद त्यो आलोचना नै होस्, त्यसमा आलोचना पनि छ, हामीलाई सतर्कता गर्ने खबरदारी छ, त्यो एउटा पक्ष छ।
तर गरेको जे निर्णय हो त्यसैको चर्चा भए पो सजिलो हुन्थ्यो त।
तर म तपाईँको कार्यक्रम मार्फत पहिला म के स्पष्टीकरण दिन चाहन्छु भने एक नम्बरमा यी दुवै मुद्दा जुन तपाईँले भन्नुभयो यी साझा पार्टीका मुद्दा होइनन्। म आधिकारिक रूपमा भन्दैछु, पार्टीको प्रवक्ताको रूपमा।
पक्का
यी मुद्दाले हाम्रो अनुहारमा कुनै चाहिँ फरक ल्याउने, पार्टीको अनुहार देखाउने यी हुँदै होइनन्। अब तपाईँको प्रश्न होला त्यसो भने किन बोल्नुभयो भन्दा हाम्रो पार्टीको पहिलादेखिकै के हो भने हाम्रो एउटा प्याटेन्टेड मुद्दा जुन भन्छौँ, हाम्रो साझा पार्टी कसरी चिन्ने जनताले भन्दा हामी के भनेका छौँ भने सुशासन, भ्रष्टाचार मुक्त समाज, विकास, समृद्धि, सामाजिक न्याय, परिष्कृत लोकतन्त्र, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातमा राज्यको दायित्व, रोजगारी, उद्योग धन्दा विकास, अग्रगमनका यिनै हुन्। हो, ती कुरा हाम्रा मुद्दा हुन्। हुन त अब यहाँले त्यो त अरू पार्टीले पनि भनिया होलान् भन्ने, अरू पार्टी त्यसमा इमान्दार छैनन्, अरू पार्टी त्यसमा इमान्दार छैनन्।
भन्न सबैले भन्छन्, गर्छन् कति हो।
जस्तो हामीले 46 त्यही घोषणापत्रमै 46 सालदेखिका उच्च पदस्थ कर्मचारी र राजनीतिक नेताहरूको सम्पत्ति जाँच गर्ने भन्ने कुरा पनि त्यहाँ छ, रोजगारीको कुरो पनि छ, पूर्वाधारको पनि छ। तर मिडियालाई चाहिँ त्यो त्यति एकदम तरङ्गित लागेनन् र त्यो एउटा पक्कनुभयो। र त्यसमा मलाई हो म तपाईँलाई यहाँ म पढेरै म यो सुनाउने म दिनु चाहिँ छोटो छ।
ठ्याक्कै तपाईँले गरेको निर्णय चाहिँ के थियो त सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा?
म यसको हामीले गरेको हाम्रो घोषणापत्रमा भएको म निर्णय जस्ताको तस्तै पढेको छु, छोटो छ। यो पाँचौँ बुँदामा छ, जनमत सङ्ग्रह लोकतन्त्रको सबैभन्दा विशिष्ट अभिव्यक्ति हो, त्यसैले देशको दूरगामी भविष्यमा असर पार्ने विषयहरूमा सुसंस्कृत लोकतन्त्र भएका देशहरूमा जनमत सङ्ग्रह गर्ने गरिन्छ। जनमत सङ्ग्रहको निर्णय पार्टीको नेतृत्व, महाधिवेशन तथा आवधिक निर्वाचन दिने निर्णयभन्दा धेरै शक्तिशाली र परिवर्तनकारी मानिन्छ। नेपालको हकमा बढ्दो रूपमा विवादित बन्दै गएको र दीर्घकालसम्म देशलाई असर गर्ने दुई विषय धर्मनिरपेक्षता र सङ्घीयताबारे अब उपरान्त हामी जनमत सङ्ग्रहको पक्षमा उभिनेछौँ। अब यसलाई म थप स्पष्टीकरण गर्छु।
अर्थ त त्यही लाग्यो नि,
हाम्रो यो मुद्दा होइन। अब हामी भोलिदेखि जनमत सङ्ग्रह चाहिन्छ भनेर साझा पार्टीको झन्डा लिएर सडकमा उत्रिने किमार त होइन।
तर अर्थ त अब उपरान्त तपाईँले के भन्नुभएको छ, अब उपरान्त दीर्घकालीन असर गर्ने र पछिल्लो दिनमा विवादित बन्दै गएको यो विषयलाई जनमत सङ्ग्रह गर्दा हुन्छ, अर्थ त त्यही लाग्यो नि।
हो, यसको सन्दर्भमा हामीले उठाएको होइन, तर उठिसकेको छ, जनस्तरमा पनि उठेको छ।
तपाईँहरूको एजेन्डा थिएन, कसैले बोल्न लगाइदियो तपाईँहरूलाई?
समय नो यस्तो हुन्छ राजेन्द्र सर। अब हुन त राजनीतिमा हामी सिकारु हौँ। राजनीतिको पार्टीको भूमिका दुईटा हुँदो रहेछ एजेन्डाहरूमा, एउटा आफ्नै एजेन्डा उठान गर्ने, एउटा अर्काको एजेन्डा अथवा जनताको चर्चामा छ भने टिप्पणी त गर्नु पर्यो नि। यसमा हामी चुपै लाएर बस्ने भन्ने त राजनीतिक पार्टी भएर हुँदैन। त्यसैले हाम्रो प्रतिक्रिया के हदसम्मको हो भने यदि यो विवादै हुनु नपर्ने विषय हामीलाई सोध्नुहुन्छ भने त धर्म राजनीतिमा यसरी जटिलताका साथ अहिलेका ठुला दलको अकर्मण्यता हो। यो जुन पहिलाकै पनि भन्नुहोस्, हिन्दू धर्म हिन्दू राज्य नेपाल थियो, सनातन धर्म यो उसकोमा थियो, तर त्यो चाहिँ तपाईँको भारतको बजरङ दल जस्तो अभ्यास त यहाँ त थिएन, बीजेपीको जस्तो त थिएन हो।
अथवा धार्मिक द्वन्द्व थिएन हामी कहाँ।
त्यसलाई संविधानले केही बोल्नुपर्ने, धर्म धार्मिक स्वतन्त्रता भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, एउटा माइनोरिटीको पनि यहाँ चाहिँ उत्तिकै सम्मानित हुने, त्यसलाई अलिकति सतर्कताका साथ छिर्नु पर्थ्यो, तर अत्यन्तै गिजोलिए। र सङ्घीयताको पनि हामीलाई केसम्म आरोप लाग्यो भने सङ्घीयता खारेजी, त्यो किमार्थ होइन। हामी मात्रै पहिलो पार्टी हौँ जसले यो जुन कि हामी यो संविधान सभामा थिएनौँ, तर यो संविधान आएपछि हाम्रै अडान अझै अविचलित छ। यो संविधानले विकास समृद्धिलाई रोक्दैन, देश समृद्ध बनाउनलाई यो संविधान बाधक छैन।
तर तपाईँहरू किन धर्म रात, किन धर्म रात अहिले आएर यो 2 वर्षमा धर्म राउनु पर्ने कारण चाहिँ के देख्नु?
बाधक के छ भन्दा हजुर हो, धर्म राउनु किन भयो भने यो के देखियो भने यो 2 वर्षमा आम जनताले यो जुन 2/3 सरकारको जुन अकर्मण्यता हो, दुवै कुरामा सङ्घीयता कार्यान्वयन गर्नेमा पनि जुन तहमा अपेक्षा थियो अझ गिजो लियो। अहिले हेर्नुहोस् तपाईँ प्रदेश संसदका सांसदहरू उहाँहरू हामीसँग औपचारिक अनौपचारिक भन्नुहुन्छ, बरु वडाध्यक्षको टिकट ल्याए भए हुने रहेछ, कामै केही छैन हो।
पैसा पनि धेरै खर्च भयो,
अब यो जनताको जुन त्यो आवाज छ, सङ्घीयता ठिकठाकसँग यसलाई कार्यान्वयन गर। अब भइदियो के भने सङ्घीयता जसरी संविधानमा लेखियो, पहिचान र भूगोलको उसमा भनियो, अब दुइटै गोलमोटल गरियो।
सामर्थ्य
त्यो पहिचानको आधारमा सङ्घीयता चाहिन्छ भन्ने पनि उहाँहरूको जबरजस्त एउटा तर्क छ। अब यो भूगोलको आधारमा सङ्घीयता भनियो भने त साँच्चै भन्यो भने भूगोलको आधारमा सङ्घीयता भनेको उच्च तहको विकेन्द्रीकरण हो त। त्यसमा त राजनीतिक तहमा स्पष्ट हुनु पर्यो नि त। हामी पनि अहिले राजनीतिक मैदानमा आएछौँ भने त त्यसमा लोलेपतो गरेर त भएन।
होइन।
त्यसैले
सङ्घीयताप्रतिको प्रतिबद्धताबाट तपाईँहरू धर्म राउनु त भयो नि, किनभने अब तपाईँहरू सङ्घीयतालाई जन्मसङ्ग्रहमा लैजाउँ भनेको धर्म राएको हो कि होइन?
भएको छैन, बिल्कुलै छैन। त्यो लोकतन्त्रको उच्चतम रूप हो। र अहिले संविधान जुन उपलब्धि छ, 62-63 आन्दोलनको सैद्धान्तिक उपलब्धिको रूपमा यी दुवै उपलब्धि हुन्। एउटा धर्मनिरपेक्षता भन्नुभयो भने पनि हेर्नुहोस्, फेरि धर्मनिरपेक्षता भनेको निरपेक्ष धर्मनिरपेक्षता होइन। के भनेको छ संविधानको सायद धारा 4मा धर्मनिरपेक्षताको व्याख्या गरेको छ होइन।
धार्मिक स्वतन्त्रता सहितको र सनातन धर्मको संरक्षण
त्यसपछि तपाईँको हाम्रो फौजदारी संहितामा ऐनमा धर्म परिवर्तन दण्डनीय छ। हेर्नु, धर्म परिवर्तन दण्डनीय छ। हाम्रो परापूर्वकालदेखिका धर्म संस्कृति चाडबाड रीतिरिवाजमा कुनै पनि सांस्कृतिक हस्तक्षेप हुनु हुँदैन भन्ने जुन साझा पार्टीको पनि अडान थियो। अब भएको के हो भने किन जनताको मन यसले जनताले अपनत्व लिन यो धर्मनिरपेक्षताको सकेनन् भन्दा त्यो संवैधानिक व्यवस्थाले गर्दा होइन, अहिलेको सरकार र ठुला दलको त्यो चाहिँ जुन अकर्मण्यता र लागू गर्ने कानुनै लागू गर्न सकेनन्।
होइन। अपनत्व किन लिन सकेनन् भने तपाईँहरू जस्ता राजनीतिक दल बेला बेलामा यसलाई राजनीतिक मुद्दा बनाउनुहुन्छ, त्यो भएर जनताले अपनत्व लिन सकेनन् या उनीहरूलाई विषय त धर्म रह्यो।
हामीले मुद्दा बनाएको छैनौँ, हामीले त टिप्पणी गरेको छौँ। हामी त यो
टिप्पणी होइन भने तपाईँहरूको घोषणापत्रको निर्णय हो यो 5 नम्बरको निर्णय। आगामी दिनमा यसलाई जन्मसङ्ग्रहबाट टुङ्ग्याउन चाहिँ पहल गरिनेछ भनेको यो विषय चाहिँ निर्णित भएर अब लागू भएर गयो।
नो हामीले
यो विषयमा हामी 100% अडानमा छौँ भन्ने देखिएन सर, देखिएन।
त्यसको हाम्रो त त्यही नै भनिरहेको छौँ। ए बाबा, यो संविधानभित्र यो संविधान बाधक छैन। संविधान हामी अहिलेको जस्ताको तस्तै संविधानभित्रैबाट देशको रूपान्तरण सम्भव छ भन्ने त पहिलो पार्टी हो हामी। बरु अरू पार्टीकाले यो मिलेन यो मिलेन भन्ने छैन।
तिनवटा पक्ष छ क्या सूर्य सर, तिनवटा पक्ष।
हजुर हजुर
एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जो सिधा सिधी के भन्छ भने यो मुलुकमा सङ्घीयता पनि हुँदैन, यो मुलुकमा धर्मनिरपेक्षता पनि हुँदैन, त्यसका लागि त्यसलाई फर्काउनुपर्छ होइन।
हजुर हजुर हजुर
सङ्घीयतालाई हामी विकेन्द्रित शासन प्रणालीमा लैजाउँ, धर्मनिरपेक्षतालाई तपाईँ धार्मिक स्वतन्त्रता सहितको हिन्दू देश बनाऊ भन्छौ होइन, ऊ स्पष्ट छ।
हो हो, स्पष्ट छ, त्यो उहाँहरूको एजेन्डा हो।
नेपाली कङ्ग्रेसभित्र एउटा पक्ष छ, महासमितिको बैठकमा 750 मान्छेले हस्ताक्षर गरेका थिए, त्यसलाई देखिएर नदेखिएर आदित्यनाथसँग फोटो खिचेर जे गरेर शशाङ्क कोइरालाहरू त्यसलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन। र त्यही लाइनमा आएर अहिले रविन्द्र मिश्र, डाक्टर सूर्यराज आचार्यहरू उभिनु।
बिल्कुल होइन। हामी उभिएको कहाँनिर हो भने हेर्नुहोस्, हामी उभिएको कहाँनिर हो भने यी दुवै संविधानमा भएका यी दुवै कुराहरू अग्रगामी उपलब्धिहरू हुन्। तर त्यो सैद्धान्तिक होइन, त्यो त विवादमा उहाँहरूले होइन।
अग्रगामी उपलब्धिको किन जन्मसङ्ग्रह गर्ने? कहाँनिर छ सङ्घीयता भएन भने कहाँ आन्दोलन छ अहिले भने?
अब म तपाईँलाई प्रति प्रश्न सोध्छु, त्यसो भने तपाईँले के हामीलाई चाहनुभएको कि यस्ता मुद्दामा जनताहरूको हेर्नु संविधानको व्यवस्थामा के छ अझ 2/3 संसदले पास गरेपछि बल्ल उसमा जान्छ, जनमत सङ्ग्रहमा जान्छ। तपाईँले हामीलाई भन्न खोज्नु भएको 2/3 संविधानले संसदले चाहिँ पास गर्यो, जनमत सङ्ग्रह जनताको अभिमत लिन जाने भन्ने, अनि हामी विरोध गरौँ सडकमा, यो जनमत सङ्ग्रह हुनु हुँदैन भन्ने त्यो अपेक्षा गर्नुभएको हामीसँग, त्यो पनि हामी जाँदैनौँ।
जनमत सङ्ग्रहको मुद्दै उठाएको थिएन भने राप्रपाको मुद्दा जसरी तपाईँले भन्नुभयो एक प्रकारको आकार प्राप्त गर्नु पर्थ्यो, एक प्रकारको कोपिला फुल्नु पर्थ्यो, त्यस्तो बनिरहेको थिएन। तपाईँहरूले लोलीमा बोली मिलाएर आकार त ठुलो बन्यो नि
बिल्कुल हामीले लोलीमा बोली मिलाएको छौँ। साँच्चै भनौँ, यो दबाब त हाम्रा अहिलेका ठुला दलहरूलाई हामीले दिन खोजेको सन्देश के हो भने हेर्नुहोस् जनस्तरमा, अब हुन त तपाईँहरू जस्तो मिडियाका साथीहरूले काठमाडौँ छोडेन यी जाँदै जाँदैन भन्नुहुन्छ। हामी यो कुरा त जुन ग्रासरुटदेखिबाट हाम्रो राष्ट्रिय भेलामा पनि केही आवाजहरू त्यो आएका हुन्, जनताको चाहिँ यो छ, जनताको मन दुखेको छ भन्नेमा हाम्रो यो निर्णयको दबाब त कसलाई हो भने अहिलेको 2/3 सरकार, प्रमुख प्रतिपक्षी जो अहिलेको संविधान लेख्नेमा प्रमुख भूमिका थियो। हेर्नुहोस्, यी दुईटै कुराहरू सैद्धान्तिक रूपमा लोकतन्त्रको सुन्दर पक्ष हुन्, धर्मनिरपेक्षता र यो सङ्घीयता दुवै राम्रा हुन्। तर तपाईँहरूको अहिले जे व्यवहार र जे लागू गरिरहनु भएको छ यसबाट जनताहरू सन्तुष्ट छ। म तपाईँलाई उदाहरण दिउँ, यहाँ चामलका बोरामा बाइबल बाँडेको त सही हो नि, कति जेल गए, 5 वर्ष जेल र कति हजार जरिवाना भन्ने फौजदारी संहिताको चाहिँ कानुनमा छ नि त।
मुलुकी संहिताको व्यवस्था।
त्यो तपाईँले सुन्नुभएको छ अहिलेसम्म धर्म प्रचार वर्जित छ, प्रलोभन अथवा अन्य भनेर पनि कुनै पनि धर्म परिवर्तन कानुनले वर्जित गरेको छ। तर यहाँ त गाउँ गाउँमा चर्चहरू त देख्नु भएको छ, अहिलेको सरकारले कसैले जेल हालेको देख्नुभयो? हो हजुर,
आरोप त यस्तो छ सर, आरोप त के छ भने यो तपाईँका लागि बडो तितो मन दुख्ने प्रश्न हुन्छ होला होइन?
हजुर, प्लिज भन्नुहोस् भन्नुहोस्।
रायनजीले बोलाएर एका बिहानै यति तितो प्रश्न सोध्यो नभन्नु होला।
एकदम
तपाईँहरूमाथि आरोप चाहिँ के छ भने तपाईँहरूको दल नै आफ्नो माटोको आवश्यकताले खुल्या होइन, तपाईँहरू जो प्रकारका अनुहार जो प्रकारका मान्छे लाग्नु भएको छ होइन, तपाईँहरू चाहिँ युरोपियन शक्तिको प्रभावमा, अझ कतिपयले त लगानी भन्छन्, तपाईँहरू आफै लगानी भए मान्छे हो फेरि होइन, त्यो लगानीमा दल खोल्नुभयो। हिजो उनीहरूको एजेन्डा धर्मनिरपेक्षता थियो त्यही बोल्नुभयो, आज उनीहरू यहाँ गिजोलिरहन चाहन्छन्, फेरि अस्थिरता ल्याउनलाई उनीहरूले यो विषय तपाईँहरू मार्फत रोपे भन्छन्।
हो, म ठ्याक्कै तपाईँहरू जस्तै मिडियाका साथीहरूलाई फर्काउँ है। त यो दबाब हामीलाई किन आयो, इमान्दारी साथ एउटा गयौँ स्वीकारोक्ति गरौँ। जुन हामीले यो दल खोल्ने बित्तिकै हामीलाई डलर यो त चाहिँ नि यो धर्म प्रचारकै पार्टी भनेर तपाईँले लगाइदिनु भयो। अनि हाम्रा तलसम्मका साथीहरूलाई भयो, ए बाबा हामीले प्रशिक्षण गर्दाखेरि त हेर्नुहोस् हाम्रो त यो हो स्ट्यान्ड, हामी विदेशीबाट परिचालितको कुरा गर्नुहुन्छ भने त सबैभन्दा पहिला यो अझै पनि केही मिडियाको टिप्पणीमा पनि आयो, कूटनैतिक निर्देशिका जारी गरेर त्यो अनुसार पालन गर्ने पनि हामी अहिलेसम्म कुनै पनि तपाईँको विदेशी डिप्लोमेट, विदेशी एम्बेसीमा जुन हाम्रो राजनीतिको एउटा अलिकति विसङ्गति पक्ष देखिएको छ त्यहाँबाट हामी सच्याउन चाहन्छौँ त्यो। र विदेशीको उसबाट चल्ने भन्ने कुरा त मैले धेरै उसमा चाहिँ सार्वजनिक रूपमा पनि भनेको छु, एक पैसा दिनुहोस् हामी पार्टी भङ्ग गरिदिन्छौँ, त्यो गर्नुभन्दा भनौँ अब के गरिदिनु भयो भने एक थरी हामी त अब सङ्गठन पनि सानो छ, हाम्रो सञ्चार चाहिँ यो चाहिँ संयन्त्र पनि पार्टीभित्रको बनिसकेको छैन, त्यहाँ चाहिँ एकातिरबाट हामीले खेदाइ के पायौँ भने यी धर्म प्रचारका आएका हुन् भनेपछि हाम्रो ग्रासरुटबाट पनि के आयो, ए बाबा एकातिर चाहिँ तपाईँहरू प्रशिक्षणमा यस्तो भन्नुहुन्छ, अर्कोतिर हामीलाई यो आरोप छ।
मेरो प्रश्नको सिधा उत्तर दिनुहोस्। आरोप चाहिँ यस्तो छ,
अब अहिले आएर हामीले के भन्यौँ भने हो ल ठिक छ यो कुरा जनभावनामा छ भने
कु बेलामा किन बोल्या त भने, कु बेला किन बोल्या, चैतमा सनाई किन बजा,
के भन्नु
कु बेलामा यो विषयमा किन बोल्या, चैतमा सनाई किन बजा?
हो, म यसमा एकदम सहमति छु। म तपाईँको यसमा फेरि म के भन्न चाहन्छु भने यही विषयमा पनि मैले फेरि म स्पष्ट गराउन चाहन्छु, यो हाम्रो एजेन्डा होइन, यो हामीले आएको एजेन्डा प्रतिक्रिया गरेका हौँ।
एजेन्डा थिएन भने त्यहाँभित्र किन हालेर ल्याउनु भयो?
म तपाईँकोमा सहमति छु। के कुरामा सहमति छु भने अहिले किन बोल्नु पर्यो होइन यो असान्दर्भिक विषयमा भन्दा के हुँदो रहेछ भने राजनीतिमा कहिलेकाहीँ अब यो हामी परेको ट्र्यापमा के हो भने जनताका भावनाहरू जुन छन्, हामीले यस्तो भनेको त खालि के मात्र हो भने यो चर्चामा आएको छ भने यसको निरूपण हुने कुनै यो सधैँ विवादमा राखिराखेर होइन, संवैधानिक व्यवस्था अनुसार जनमत सङ्ग्रहको कुरा आयो भने हामी विरोध गर्दैनौँ।
नहाल्दा हुन्थ्यो। विवाद कहाँ भएको छ सर? विवाद कहाँ भएको छ? आन्दोलन कहाँ भएको छ? प्रदर्शन कहाँ भएको छ? तपाईँहरू त यसलाई बलियो बनाऊ भनेर जानुपर्ने पक्ष होइन।
यस्तो हो, हेर्नुहोस्, यो दुवै कुरामा होइन सङ्घीयताको कुरोमा पनि धर्मनिरपेक्षताको कुरोमा पनि यो चर्चामा नआएको, जनता कति पनि छैनन्, एकै आकाशबाट यो एजेन्डा टप्क्यो भन्ने कुरो होइन, होइन, त्यो होइन,
के गल्तीले पसेछ त्यो? छैनन् भनेको छैन, प्रदर्शनको लेभलमा भएको छैन। संविधान संशोधन गर्न दुईटा ठुला दल काङ्ग्रेस र नेकपा नमिल्दासम्म हुँदैन आजको दिनमा, होइन?
हुँदैन हुँदैन हुँदैन,
उनीहरू यो अडानबाट पछाडि हटेका छैनन्, होइन?
छैन छैन,
तपाईँहरूले यो विषय चाहिँ को बेलामा बोल्या त हो नि?
होइन। तपाईँ त्योसम्म म स्वीकार गर्छु, तपाईँको यो आरोप, यो आलोचनालाई म ग्रहण गर्छु, किनभने म यसलाई ग्रहण गर्छु, यो असान्दर्भिक थियो किन निकाल्नु भएको भन्नेसम्ममा म तपाईँको आलोचना म ग्रहण गर्छु।
प्रवक्ताभन्दा अरू कसैले ड्राफ्ट गरिदिएछ यो?
तर फेरि कुरा के हो भने यो हाम्रो प्रमुख एजेन्डा होइन, यसमा हामीले चर्चामा आएको एजेन्डामाथि टिप्पणी गरेको मात्रै हो, यो निर्णयको उपादेयता त्यति मात्र। अब हामीलाई त केसम्म आलोचना गरियो भने हिन्दू राज्यको पक्षमै उभियो, यो चाहिँ तपाईँको सङ्घीयता खारेज गर्ने कहीँ हाम्रो घोषणापत्रमा हिन्दू राज्य भन्ने कहीँ लेखेको छ?
त्यो त त्यही देखियो, त्यो त त्यही देखियो। आलोचना गरियो नभन्नुहोस्, मेरो प्रश्न पनि त्यही हो।
ल भन्नु
तपाईँहरू अब सङ्घीयताबाट पछि हट्नुभयो किनभने जनमत सङ्ग्रहमा लान चाहनुहुन्छ।
हजुर।
आज सङ्घीयता अभ्यासका क्रममा जो प्रकारका कमजोरी देखियो,
फेरि यहीँनिर भयो कि म फेरि स्पष्टीकरण गरौँ, ए बाबा हाम्रो जनमत सङ्ग्रहको माग हाम्रो होइन, जनमत सङ्ग्रह भएछ होइन, त्यही त जनमत म यहाँलाई भन्छु पक्नुहोस्, जनमत सङ्ग्रह हुने नहुने भनेर समाज विभाजित भयो भने हामी के गर्छौँ भने अरू एउटा विग्रह घात प्रतिघातमा जानुभन्दा तुलनात्मक रूपमा संविधानमा व्यवस्था भएको लोकतान्त्रिक पद्धति जनमत सङ्ग्रहको पक्षमा हामी उभिन्छौँ।
पढ्नुहोस् न, फेरि फेरि पढ्नुहोस् न, नेपाली भाषामा लेखेको छ भनेको छ।
यो विवादित भएर यसैले राष्ट्रमा किचलो भएर अर्को चक्रमा जाने भयो भने
मानौ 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 सूर्य सर, मानौ राजनीतिक दलहरूले एउटा गोलमेज सम्मेलन गरे, त्यहाँ चाहिँ धर्मनिरपेक्षता र सङ्घीयताका विषयमा हामी केही थप निर्णय गरेर जाउँ भन्ने प्रश्न राखे भने ठिक छ, हामी चाहिँ जनमत सङ्ग्रहको पक्षमा छौँ भन्नुहुन्छ।
हजुर हजुर,
जहाँ उभिँदैछन् राप्रपा कमल थापा, त्यहीँ उभिनेछन् रविन्द्र मिश्र।
हामी त पहिला के भन्छौँ भने त्यो आएछ भने पहिला हामी यो दुईटै ठुला दललाई फटकार्छौँ, यो अवस्था तपाईँहरूले किन ल्याउनु भयो, यो असान्दर्भिक हो भन्छौँ पहिला हामी।
असान्दर्भिक त तपाईँहरूले उठाउनु भयो भने घोषणापत्रमा अब औपचारिक रूपमा लेखेर ल्याउनु के भन्नुहोस् न, मैले आँखा झिमिक्क गरे बेला कसले फुत्त हाल्दैछ भनेर।
होइन, हामीले उठाएको यही न हजुर, जनमत सङ्ग्रह हामीले भनेपछि मात्रै सुन्नुभएको तपाईँले, म तपाईँलाई प्रश्न गर्छु, यी दुईटा विषयमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने कुरा
जनमत सङ्ग्रह कम्तीमा परिवर्तनकारी दल जो साँच्चै धर्मनिरपेक्षता चाहिन्छ, धार्मिक स्वतन्त्रता चाहिन्छ भन्छ, जो सङ्घीयता मार्फत अधिकारको विनियोजन गर्न सकिन्छ, समृद्धि चाहिएको छ, सुशासन चाहिएको छ भन्थ्यो, वैकल्पिक राजनीतिक शक्ति भन्थ्यो, त्यो पनि पुरातन विचारमा गयो भन्ने कुरा त यहीँ देखा हो।
हजुर बिल्कुलै होइन, बिल्कुलै होइन। म तपाईँलाई प्रति प्रश्न अघि मैले भने यो विषयमा जनमत सङ्ग्रहको शब्द उच्चारण गरेको साझा पार्टीले हो पहिला हो उठाए, राप्रपा मात्र होइन, राप्रपा मात्र होइन, नेपाली काङ्ग्रेसभित्र छ, नेपाली काङ्ग्रेसको सचिव महामन्त्रीले भनिसक्नु भएको छ।
राप्रपा पछि तपाईँ त्यो भएर भाइ राप्रपा भने त नेपाली काङ्ग्रेसभित्रको त एउटा विङले हो।
हो हामीले के भनेका हौँ भने यस्ता हामीले त
ल ठिक छ त, तपाईँहरूलाई म यसो भन्छु नि त, राप्रपाको चाहिँ भाइ होइन, नेपाली कङ्ग्रेसका महामन्त्रीको मिज्जू भनौँला नि त।
बिल्कुलै होइन। तपाईँले कुनै छरछिमेकमा तपाईँले दुईटा दाजुभाइको झगडा छ, त्यसमा तपाईँले भाइ तिमीहरू झगडा नगर यसो गरिदियो भनेपछि तपाईँ त्यसको अंशियारै हुनुहुन्छ, अंशियारै हुनुहुन्छ होइन।
झगडै छैन भने सङ्घीयतामा कहाँ झगडा छ आजको दिनमा? सङ्घीयता चाहिन्छ र चाहिँदैन भन्ने झगडा छ र? धर्मनिरपेक्षता चाहिन्छ चाहिँदैन भन्ने झगडा छ र?
दुईटाको अंश मुद्दामा तपाईँ भला भला आदमी भएर टिप्पणी गर्नुभयो भने तपाईँ पनि अंशियारै हुनुहुन्छ र? होइन नि, हेर्नुहोस् हजुर, होइन, यसलाई त हेर्नुहोस् तपाईँले।
टिप्पणी होइन भने निर्णय, म टिप्पणीको कुरा गरिरहेको छैन, निर्णयको कुरा गरिरहेको छु, घोषणा पत्रको कुरा गरिरहेको छु।
म के विनम्र अनुरोध गर्छु भने यी दुवै कुरामा फेरि म के मान्छु भने हेर्नुहोस्, यी दुवै जस्तो राप्रपालाई होइन, राप्रपालाई पनि विथ ड्यु फेयरनेस के भनौँ भने उहाँहरू राजनीतिक पार्टी हो, एउटा राजनीतिक पार्टीले सङ्घीयता हुनु हुँदैन, हिन्दू धर्म चाहिन्छ भनेर उठाउने उहाँहरूको अधिकार बन्छ, लोकतन्त्रमा बन्न पाइन्छ होइन।
यो गलत भयो भनिदिनुहोस् न, हामी आत्मालोचित छौँ भनिदिनु न। उहाँहरूको अर्को पनि छ, उहाँहरूको अर्को पनि छ, कुनै न कुनै रूपको राजा, तपाईँहरू पनि त्यहाँ जाने हो।
यो तहको अनुदार उसमा पनि नजाउँ हजुर,
उहाँहरूको त अर्को पनि छ, कुनै न कुनै रूपको राजा, तपाईँहरू पनि जाने हो राजाको पक्षमा हो।
होइन, अरू होला, अलग अलग होला होइन। यहाँ त सुन्नुहोस्, होइन होइन, यहाँ त के भने लोकतन्त्रमा राजनीतिक मुद्दाका आफ्ना पार्टीका आफ्ना होला, त्यो उठाउँदैमा त्यसलाई फेरि त्यसलाई डिसमिस नगरौँ, लोकतन्त्रको सुन्दर पक्ष त्यो पनि होइन, त्यो त्यता पनि नजाउँ। र मैले के निवेदन गर्न खोजेको भने यदि हाम्रो पार्टीले त्यतिसम्म हामीसँग हिम्मत छ, साँच्चीकै तपाईँले अनुमान लगाए जस्तै हिन्दू राज्य र सङ्घीयतै नचाहिने हो भने मलाई के हामी कहीँ भारी बोकेका छौँ र मजासँग निर्धक्क भएर तपाईँको टेलिभिजनको अगाडि हामी भन्थ्यौँ यो हो अबको एजेन्डा, आउनुहोस् भनेर। हामी त्यति कायर छैनौँ। त्यसैले यो मैले के मात्रै स्पष्टीकरण दिन खोजेको,
यो थप्ने सर, थप्ने एउटा थप्दा कसो हुन्छ त त्यसो भए?
ल भन्नुहोस्,
कुनै न कुनै रूपको राजतन्त्र
त्यो त झन् बिल्कुल असान्दर्भिक, त्यो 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 अलोकतान्त्रिक हो, त्यसको कारण छ, त्यो लोकतन्त्रको त्यसको विषय नै सैद्धान्तिक तहमा नै त्यो अलोकतान्त्रिक कुरो हो त्यो चाहिँ।
अथवा राजतन्त्रलाई जन्म सङ्ग्रह गरौँ, राजतन्त्रलाई चाहिँ किन नगर्ने? धर्मनिरपेक्षतालाई चाहिँ जन्म सङ्ग्रह गर्ने, राजतन्त्रलाई किन नगर्ने? त्यसको पनि त माग छ बजारमा। कसरी कसरी सडकमा राजा चाहिन्छ भन्ने पनि त माग छ, राजा भइदिए भए अभिभावक हुन्थ्यो, यी त अभिभावक बिनाका भए भन्ने पनि त माग छ।
किनभने तपाईँले होइन राजा होइन होइन राजा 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 चाहिन्छ भने त्यो एउटा सामन्ती सामन्ती राजनैतिक व्यवस्थाभित्रको कुरालाई लोकतन्त्रको आधारभूत मूल्य मान्यताभन्दा निकै परको कुरा हो यो चाहिँ।
हिन्दू धर्म पनि त त्यही थियो सर। 2019 भन्दा अगाडि त नेपालमा हिन्दू धर्म संविधानमा थिएन, तात्कालीन राजा महेन्द्रले बनाएको संविधानमा लेख्या हो। त्यो चाहिँ तपाईँलाई लोकतान्त्रिक भयो।
होइन, हामीले त्यो माग गरेको छौँ र हामीले, मैले फेरि त्यही भने हेर्नुहोस् होइन, हामीलाई आएको, हामीलाई होइन, हामीले म फेरि स्पष्टसँग भनौँ, हामीले जुन यही राजनीति गर्ने तहमै, जनताको तहमै जाँदाखेरि नै यी दुईटा मुद्दामा एउटा सेक्सनको जनताकै तहमा पनि र राजनीतिक पार्टीको, मैले भने अहिलेकै तपाईँ काङ्ग्रेस मात्र होइन, नेकपाकै भन्नुहुन्छ भने पनि नेकपाकै नेताहरूकै तहमा पनि हाम्रा नेताहरूले यसलाई गिजोलेर ल्याए भन्ने त त्यो त मोही माग्ने ढुङ्ग्रो लुकाउने नगरौँ न, स्पष्ट काम गरौँ।
अनि राजतन्त्रको कुरा गर्नु सर अलोकतान्त्रिक भयो। भाषा सच्याउनुहोस् सर, एउटा विज्ञप्ति मार्फत भाषा सच्याउनुहोस्। राजतन्त्रमा पनि छ भने त्यो कुरा, राजाको विषयमा पनि छ नि त्यो कुरा त, त्यो चाहिँ किन नथप्ने
हजुर होइन, राजतन्त्रको विषयमा यो स्पष्ट रूपमा यो चाहिँ पश्चगामी हुन्छ लोकतन्त्रको मर्मभित्र एउटा, किनभने फेरि हामी के भन्छौँ भने यसमा राजालाई कसैले जुन एक पक्षले राजालाई षड्यन्त्र गरेर देशी विदेशीको भनौँ, हाम्रो पार्टीको स्पष्ट मान्यता के हो भने राजतन्त्र आफ्नै उसले आफ्नो युजफुल लाइफ चाहिँ नि लिभ लाइफ गरिसकेपछि त्यो एकदमै प्राकृतिक अन्त्य हो। राजतन्त्रको कुनै अप्राकृतिक होइन, प्राकृतिक अन्त्य हो। त्यसैले तपाईँले भन्नुभएको जस्तो जनताको तहमा पनि त्यो तहको केही झिना मसिनो हो, राप्रपाको छ, त्यसको त्यो उहाँको अधिकार पनि
सर? पूर्व राजा मन्दिरमा जाँदा कति ठुलो भिड लाग्छ, जुन भिड रविन्द्र मिश्र जस्तो नेपाली जनताको सञ्चार माध्यममा हुँदाको ढुकढुकी।
होइन, जुन छ हेर्नु छ
सुर्यराज आचार्य भनेको तपाईँ टेक्नोक्रेटिक र इकोनोमिक हिसाबले हेर्दा आज राजनीतिमा तपाईँ कति आकर्षण हुनुहुन्छ अर्कै कुरा हो, तर तपाईँका कुरा सुन्न मान्छे यति धेरै लालयित हुन्छन्। तपाईँहरूसँग भन्दा सयौँ गुणा बढी मान्छे त राजा मन्दिरमा जाँदाखेरिमा भेला हुँदा रहेछन्, त्यो चाहिँ नसुन्ने।
होइन, त्यो त यहाँ एकजना सिनेमाको हिरो हिरोइन कलाकार आउनुहरू पनि जान्छन्, त्यसको मास जम्मा गर्ने मासको आकर्षण आफ्नो तहको हुन्छ, तर राजनीतिक रूपमा राजतन्त्रको चर्चा असान्दर्भिक चर्चा हो। त्यसमा हामीले
धर्मनिरपेक्षताको चाहिँ होइन। आज 21औँ शताब्दीमा आएर धर्मनिरपेक्षतालाई तिमी चाहिँ जन्मसङ्ग्रह गर,
होइन, हाम्रो पार्टीले भनिहालेँ मैले हो, धर्मनिरपेक्षता र सङ्घीयता यी दुइटैमा पनि यसरी चर्चा हुनु नपर्ने हो। यदि यी दलहरूले
तपाईँहरूले उठाइदियो भने चर्चा बेलामा तपाईँ ल्याएर चाहिँ खुर्सानी हालिदिने आगोमा, अनि आँखा पोल्यो खोकी लाग्यो भन्ने,
होइन, हामीले त चर्चा गरेको छैनौँ, यो बेमौसमी चर्चाको लोकतान्त्रिक निकास होस् भनेर हामीले बाटो देखाएका हौँ।
त्यो भने जन्मसङ्ग्रह, त्यो भने जन्मसङ्ग्रह।
हो, जन्म चाहिन्छ भनेको छैनौँ, चाहिन्छ भनेको छैनौँ।
अब जन्मसङ्ग्रह तपाईँ
यदि उहाँहरूले थाम्न नसक्ने भयो भने उहाँहरूले राम्रो हेर्नुहोस् राजेश सर, म क्लियरली भन्छु, अहिले 2 वर्षको 2/3 सरकारले यो अब खास गरी यो उसमा सिस्टम थ्योरीमा एउटा के भनिन्छ भने, अरूमा पनि समाजशास्त्रमा पनि भन्छ, भौतिक अवस्था परिवर्तन भएपछि मान्छेको मनोविज्ञान आफै चेन्ज हुन्छ, सामाजिक मान्यताहरू चेन्ज हुन्छ। साँच्चीकै यो 2 वर्षमा हामी डबल डिजिट 12-13% ग्रोथ रेटमा जान सकेर रोजगारी यहीँ हुने या विकासका कुरा हुने हो भने हेर्नुहोस्, कसैलाई पनि यो चाहिँ नि धर्मनिरपेक्षताका कुरा, यी कुराहरू सङ्घीयताले काम गरेको भए हेर्नुहोस्, डिसेन्ट्रलाइजेसन भनेर साँच्चीकै सिंहदरबारको भ्रष्टाचार होइन, सिंहदरबारको अधिकार ओडा ओडामा परेको भए यो नौबत आउने थिएन। र यो चर्चा नै असान्दर्भिक हो। एक नम्बरमा तपाईँले भने जस्तो यो चर्चा हामीले रोपेका होइनौँ, यो चर्चा नै असान्दर्भिक हुन्थ्यो यदि यो हाम्रो राजनीति कामयाब भएको भए, तर दुर्भाग्यपूर्ण रूपमा त्यो हुन सकिरहेको छैन।
मैले त तपाईँहरूकै घोषणापत्रमा पढाए हो।
र यो चर्चा र विवाद
यो जम्मै विकृति, यो जम्मै निराशा जनतामा, यो जम्मै सञ्चार माध्यमको आलोचना, यो जम्मै बौद्धिक जगतले विकासै देख्दैनन् भन्नुहुन्छ प्रधानमन्त्री, यो जम्मै चाहिँ सङ्घीयता र धर्मनिरपेक्षताले गर्दा भयो।
होइन, दलहरूको अकर्मण्यताले हो।
त्यसो भए दलहरूलाई चाहिँ जन्मसङ्ग्रहमा लाने भन्नुहोस् नि त, त्यसलाई किन लाने?
होइन, यसलाई होइन आवधिक त्यही त यो हो।
आवधिक चुनावमा जाउँ,
यतिखेर आवधिक चुनावले दुर्भाग्यपूर्ण अलिकति यो के भइदियो भने यो 2 वर्षमा जुन आम जनतामा हो, किनभने हाम्रो राजनीतिक चेतना जुन छ, समाजको जुन स्वरूप छ, र यसले चाहिँ हाम्रो चिन्ता त के हो भने यसलाई चाहिँ नि तपाईँको कहिलेकाहीँ के हुन्छ भने गुम्स्याएर राख्यो भने त झन् विस्फोट हुन्छ। त्यसैले एकदम इमान्दारिता साथ यो निर्णयको हाम्रो मर्म के हो भने यो हावा चाहिँ बरु खुस्काइदिउँ, गुम्सिने होइन, लोकतान्त्रिक बाटो
हावा खुस्काइदिने भने एकचोटि जन्मसङ्ग्रह गरिहालौँ।
होइन, त्यो जनमत सङ्ग्रह गर्नुपर्ने होइन, जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने हाम्रो माग होइन।
हावा खुस्काउने भने के त?
हामीले के भन्दै, म अझ स्पष्ट साथ भनौँ, जुन यसमा दुईटा पक्ष छन्, एउटा यो ठुला दलहरू जसले यो अकर्मण्य भएर यो आउनु नपर्ने विवादलाई विवादमा ल्याए, ती जिम्मेवार छन्।
लेख्नु भएको छ भने सर, साझा पार्टीले ल्यायो नि त्यो विवाद।
अर्का पक्ष जो सायद वैधानिक पार्टी भन्नुहोस् अथवा केही जनस्तरमा पनि, जनसमूहमा पनि होइन यो चाहिँ नि यो सङ्घीयता खारेज गर्यो अथवा धर्मनिरपेक्षता हटायो भने त फेरि नेपाल त भइहाल्छ भन्ने यी दुवैमा भ्रम छ। र हामीले भ्रम के चिर्न खोजेका हौँ भने
तपाईँहरू त्यो दुईटा कुन भ्रमित प्रतिपट्टि हो तपाईँहरू?
के भन्नुभयो?
तपाईँहरू चाहिँ कुन भ्रमितपट्टि हो?
होइन, हामी त त्यो दुइटै भ्रमकोलाई बाटो निकाल्ने, हामी त दियो देखाइदिन खोज्दैछौँ के तपाईँहरू
त्यसो हो कि साइन्सको भाषामा क्याटलिस्ट हो तपाईँहरू?
भ्रममा हुनुहुन्छ, राष्ट्रलाई भ्रममा नपारिदिनुहोस्। अब यस्ता भ्रम र यस्ता चाहिँ चक्रव्यूहमा राष्ट्रलाई धेरै दशक हामीले बितायौँ, साँच्चै नै भ्रममा पर्नु भएको छ भने भ्रमको निकास चाहिँ यो चाहिँ संविधानको धारामा को प्रावधान अनुसार जनमत सङ्ग्रह हो त्यो चाहिँ।
जनमत सङ्ग्रह हो। अलराइट, अब तपाईँहरू प्रशिक्षणमा जानुहुन्छ होइन?
हजुर, हो हो हो
देशभरि प्रशिक्षणमा जानु होला नि। प्रवक्तालाई बोलाए कार्यकर्ताले गएर प्रशिक्षण दिँदा तपाईँ धर्मनिरपेक्षता र सङ्घीयताका विषयमा के प्रशिक्षण दिनुहुन्छ?
हो हजुर। पहिले त तपाईँलाई जे भने म त्यही भन्छु।
यस्तै गोलमटोल कुरा गरेर त कार्यकर्ताले चित्त बुझाउँदैनन् नि।
गोलमटोल कसरी भयो?
म त सञ्चारकर्मी हो,
गोलमटोल यो त गोलमटोल होइन। म के भन्छु भने हाम्रो पार्टीको चेहरा देखाउने प्रमुख एजेन्डाहरू यी हुन्: विकास, समृद्धि, सुशासन, भ्रष्टाचार निर्मूलन, शिक्षा, स्वास्थ्य, अघि जुन मैले भने यी हुन्।
यसमा चाहिँ के प्रशिक्षण दिनुहुन्छ? ठ्याक्कै भाषा भन्नुहोस् न।
तर दुर्भाग्यपूर्ण रूपमा अहिलेका दलको अकर्मण्यताले गर्दा यो चर्चामै आउन नपर्ने धर्मनिरपेक्षता र यो सङ्घीयताको मुद्दा पनि जनस्तरमा आएका छन्, टोल टोलमा छ। र तपाईँहरूले भन्दा के हो भने हेर्नुहोस्, अब यो देशलाई यस्ता कुरामा घुमाएर रहिरहने, यदि यो चर्चा बढ्दै गयो, यो विवाद पहिला त यो विवादलाई साम्य गरौँ, यो यसरी विवादमा आउनुपर्ने विषय होइन।
साम्य गर्ने त तपाईँहरूको इन्टेन्सनै देखिएन नि, तपाईँहरूको त आगोमा मट्टीतेल हाल्ने देखियो नि इन्टेन्सन।
त्यस्तो होइन, साम्य गर्ने हो, हामीलाई सत्तामा जान दिनुहोस् न, हामी जनतालाई गुनासो नहुने हामी देखा। त्यो त के हो भने हेर्नुहोस्, सत्तामा जुन हो त्यो कुरा हामी जनताकोलाई लिएर जान्छौँ, त्यही कुरो लिएर जान्छौँ हामी जनतालाई त्यही लिएर।
सत्तामा जान चुनाव जित्नुपर्छ सर, चुनावमा पहिलो हुने मात्रै जित्छ।
अघि नै मैले भने नि हेर्नुहोस् होइन, यहाँ त के हो भने जब हेर्नुहोस्, जब गरिबी हुन्छ, जब विपन्नता हुन्छ, त्यसपछि यस्ता असान्दर्भिक उहरू चाहिँ आउँछन्, त्यो स्वाभाविक हो, त्यो समाजको चाहिँ नेचर हो। हेर्नुहोस् होइन,
यति धेरै कुराकानी गर्दा यो विषय नबोल्नु पर्थ्यो, बोलियो, अब डिफेन्स गर्न गाह्रो भयो, कसरी फेस सेभिङ गर्ने भन्ने तपाईँहरूलाई सकस भइरहेको जस्तो लाग्यो मलाई।
म थोरै तहसम्म म तपाईँको यो कुरोसँग म सहमत छु। किनभने म के कुरामा फेरि हेर्नुहोस्, हामी जुन अहिले हुन त राजनीतिमा त्यति सिकारु नै छौँ, तर हामी तपाईँले अड्कल गरे जस्तो षड्यन्त्रकारी कुरा चपाउने बैमान त चाहिँ छैन।
अब यति चिज भनिदिनु सर, होइन आत्मस्वीकृति होइन आत्मालोचना गर्नुहुन्छ, राम्रो पक्ष छ, राम्रो पक्ष छ,
एकदम गर्छु। यो अहिले जसरी हामी फिडब्याक पायौँ, हाम्रा शुभचिन्तकबाट आलोचना पायौँ, जुन हामीले भन्दै नभनेका कुरासम्म कुरा पुर्याइयो, त्यो गर्दा अब यो खासै यस्तो ठुलो विषय थिएन, यो नगरेको पनि हुन्थ्यो।
नबोल्न पर्ने रहेछ।
हामी त्यही जान्छौँ। अघि प्रशिक्षण भन्नुभयो नि, त्यो प्रशिक्षणमा त्यही लिएर जान्छौँ।
ओके ओके ओके,
हेर्नुहोस्, तपाईँहरू त अलि चाहिँ यो चाहिँ अलि तरङ्गित भएर यो जनताको टोल टोलमा यो कुरा गर्छन्, हामीले गर्नुपर्छ भन्नुभयो।
एउटा एउटा फ्रेज अहिले नेपालको राजनीतिमा सञ्चार माध्यममा बडो चर्चित छ, फर्गेट एस्टरडे।
हजुर हजुर,
यो पनि तपाईँहरूले फर्गेट एस्टरडे भन्ने होला।
होइन, फर्गेट यस्टरडे नै भन्ने होइन। यो यसको फेरि जुन साझा पार्टीले जुन निर्णय गरेको छ, यो प्रति एउटा साझा पार्टीको लोकतन्त्रप्रतिको निष्ठा, एउटा विधि पद्धति, संवैधानिक प्रावधान र राष्ट्रको जुन यो किचलो अहिले आउँदै आएको छ, हाम्रो चिन्ता त्यो हो। हेर्नुहोस् है, अहिले जुन छैन।
सर मैले अन्तिममा समय सकियो त्यो भएर यो कोरोनाप्रतिको अहिले असाध्यै धेरै मान्छेहरूमा ऊ छ, तपाईँले सामाजिक सञ्जालमा व्यक्ति विषय विशेषमा बोल्नेछु भन्दै गर्दा यो विषयमा बोलिदिनुहोस् है सर भनेर लेखेको सम्भवतः तपाईँले पनि पढ्नुभयो।
हजुर हजुर हजुर, हाम्रो के हो भने सबभन्दा पहिला त हाम्रो राज्य संयन्त्र, सरकारका संयन्त्र पहिलेदेखि नै यो कमजोर छौँ र यो किसिमको महामारी आयो भने त्यसको लागि अहिलेको जुन सनातनी राज्य संयन्त्रको हो यो पर्याप्त छैन।
हामी के गर्ने होला सर यसमा?
यसको सबभन्दा महत्त्व, यो मेरो विषय त होइन, तर जानेकार चिकित्सकहरू यसको उहाँहरूको सुन्दा सबभन्दा मलाई एकजना चिकित्सक मित्रले के भन्नु भने यो जुन 2 हप्तासम्म त्यसको लक्षणै नदेखिने तर त्यो बोकेकोले सार्न सक्ने, स्वस्थ मान्छे नै छ हेर्दा, मास्क पनि लगाएको छैन तर उसले सार्न सक्ने, त्यो चाहिँ एपिडेमिक यो महामारीकोमा त्यो ठुलो त्यसले जटिलता निम्त्याउँछ त्यसको।
नेता सबै विषय जान्ने हुन्छन् अरे, खतरनाक पक्ष,
अब त्यसैले मैले सायद हिजो मैले एउटा ट्विट पनि गरेको थिएँ, म सरकारलाई तपाईँको ऊ मार्फत पनि के भन्छु भने दुईवटा कुरा, एउटा आम जनतामा प्यानिक कम गर्नु पर्यो भए फेरि यो जम्मा 2-3 यो लाग्ने बित्तिकै नै ज्यान नै जोखिम भन्ने पनि होइन, त्यो धेरै थोरै छ यसको।
एकदम त्रास बढाएको छ, यति त्रसित हुनु जरुर छैन।
त्यसैले सरकारको दायित्व यस्तोमा के हुन्छ भने जनतालाई ढाडस दिनको लागि तुरुन्तै होइन, अब यो भइरहेका स्वास्थ्य मन्त्रालयले मात्रै काम गर्दैन, सिंहदरबारमा एउटा छुट्टै चाहिने अफिस खडा गरेर त्यो 24 घन्टा त्यसले सूचना सङ्कलन गर्ने, सूचना त्यसको चाहिँ विश्लेषण गर्ने, नागरिकसम्म पुर्याउने र एउटा आम नागरिकले हेर्दा तपाईँहरूको टेलिभिजन स्क्रिनमा हेर्दा ल है सरकार तातेछ अब भन्ने किसिमको एउटा ढाडस पनि जाओस् मनोवैज्ञानिक र सँगसँगै त्यसको भौतिक लजिस्टिकका गर्नुपर्ने कुराहरू पनि गरोस्।
डेस्क बनाऊ, भ्रमहरू चिर्ने।
सरकारले पछिल्लो चरणमा जुन नेपाल भिजिटको चाहिँ चेन्ज गर्ने र अलिकति कडाइ गर्ने भने चाहिँ त्यो सकारात्मक तर्फ हो, तर त्यति मात्रै पर्याप्त नहुन सक्छ। अब विज्ञहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ, अब यो WHOले पनि नेपाललाई निगरानी गरिरहेको, किनभने दुईटा हाम्रा ठुला छिमेकी छन्।
उच्च जोखिम।
त्यसैले यो सरकारको मात्रै नभएर फेरि आम नागरिक समाज, मिडिया सबै हामी सबैको पनि यो एउटा सामूहिक दायित्व हो।
सर धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर सुर्यराज आचार्य आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग खास गरी साझा पार्टीले आफ्नो घोषणापत्रमा समावेश गरेको एउटा विषय हो, यसले साँच्चै मुलुक र जनतामा प्रभाव पार्ने विषय पनि हो। साझा पार्टी आकारका हिसाबले सानो छ, नयाँ पनि छ, तर उसले उठाएका एजेन्डा सञ्चार माध्यमले ती विषयमा व्याख्या विश्लेषण गर्ने गरेका छन्। उहाँहरू मिडिया फ्रेन्डली पनि हुनुहुन्छ। अब रविन्द्र मिश्र आफै लामो समयसम्म सञ्चार माध्यममा काम गरेको व्यक्ति पनि हुनुहुन्छ। तसर्थ पनि यो विषय आजको कार्यक्रममा हामीले उठायौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।